दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार आएको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। बालेन र ओली भिड्दैछन्। काङ्ग्रेस भन्दा 3 वर्ष जेठो ओम प्रकाश श्रेष्ठ भन्छन्, बल्ल भेटाए वास्तविक काङ्ग्रेस। काङ्ग्रेस विशेष महाधिवेशन नीति र नेतृत्वसहित 4 मुख्य विषयमा 9 समूह छलफल। समानुपातिक सूची बुझाउन पाउनुपर्ने माग राख्दै अदालतमा जाने तयारीमा कुलमान घिसिङ। बन्द सत्रमा 2 महामन्त्रीको प्रतिवेदन पेश, नयाँ नेतृत्व चयन गरिने। रवि लामिछाने लक्षित गगनको टिप्पणी, लोकतन्त्र भनेको चमत्कार होइन। विशेष महाधिवेशन संविधान कानून र विद्वानसम्म रहने र निर्वाचन पूर्व गठबन्धन खारेज गर्ने गगनको घोषणा। विशेष महाधिवेशनको पक्षमा खुले लुम्बिनीका प्रदेश सांसद खड्का पनि। टिचिङ अस्पतालले बन्द गर्यो स्वास्थ्य बीमा कार्यक्रम। गगनले पेश गरेको समसामयिक राजनीतिक प्रस्ताव के छ त पृष्ठभूमि? देउबालाई गगनले फेरि पनि भने पार्टीको कार्यक्रम हो, आउनुहोस्। देउबाले आफू निकट नेताहरूलाई छलफलमा बोलाइरहेका छन्। जेनजीका अभाव सम्बोधन गर्न चुनाव अघि साझा र राष्ट्रिय समझदारी गगन थापा। बजेट बनाउँदा प्रभावशाली नेताहरूले देशको ढुकुटीमा खेलवाड गरे, महामन्त्री शर्मा। यी र यस्तै महत्त्वपूर्ण समाचार रहेका छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। केपी ओलीसँग भिड्ने निश्चित, मेयर पदबाट कहिले दिन्छन् त राजीनामा? काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह झापा क्षेत्र नम्बर 5बाट उम्मेद्वार बन्ने लगभग निश्चित भएको छ। यो क्षेत्र नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव जित्दै आएको क्षेत्र हो। उम्मेदवारी दिनका लागि बालेनले मेयर पदबाट राजीनामा दिने तयारी गरिरहेका छन्। बालेनले आइतबार राति सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, शुभकामना सबैलाई, हामी आउँदैछौँ। यसलाई बालेनले आफूले उम्मेदवारी दिने क्षेत्रमा ओर्लिने संकेतको समेत उनले यति बेला चाँजो पाँजो मिलाएका छन्। पछिल्लो पटक 2079मा स्थानीय निर्वाचनको बेला पनि बालेनले यसै गरी केही दिन अगाडि नै उम्मेदवारी घोषणा गरेर मनोनित दर्ता हुने दिनसम्म छुट्टै माहौल बनाएका थिए। बालेन निर्वाचन क्षेत्रमा कहिले ओर्लिन्छन् भन्ने स्पष्ट छैन, तर उनले अहिले नै उम्मेदवारी घोषणा गर्ने संकेत गरेका छन्। प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी दर्ता गर्ने दिन आउन अब लगभग एक हप्ता मात्र बाँकी छ। उम्मेदवारी दर्ता माघ 6 गतेका लागि तोकिएको छ। बालेनले अहिले नै उम्मेदवारी घोषणा गरे पनि राजीनामा भने केही दिनपछि दिने स्रोतले बताएको छ। स्रोतका अनुसार उम्मेदवारी घोषणा गर्दा राजीनामा दिन कानुनी रूपमा बाध्यकारी नभएकोले उनले अहिले दिन राजीनामा दिएका छैनन्। उनले उम्मेदवारी दर्ता गर्ने दिनसम्म 2 दिन अघि माघ 4 गते राजीनामा दिने तयारी भएको पनि हामीलाई प्रष्ट जानकारी आएको छ। झापा 5बाट ओली र अब केपी शर्मा ओली र बालेन शाहको भिडन्त निकै हुने देखिएको छ। कसले मार्ला त बाजी अब हुनेछ निकै। यसपालिको संविधान, यसपालिको चुनाव, यसपालिको सबै चिजहरू वास्तविक देखिने भएको छ। अब यसै गरी हेर्ने हो भने पनि अब बालेन शाह र केपी शर्मा ओलीको निकै महाभिडन्त हुने पनि देखिएको छ। समानुपातिक सूची बुझाउन पाउनुपर्ने माग राख्दै अदालत जाने तयारीमा कुलमान घिसिङ। कुलमान घिसिङ अध्यक्ष रहेको उज्यालो नेपाल पार्टी उनेपाले समानुपातिक उम्मेदवारीको बन्द सूची निर्वाचन आयोगमा बुझाउन पाउनुपर्ने माग राख्दै अदालत जाने तयारी गरेको छ। निर्वाचन आयोगको आधिकारिक निर्णय लिएर आफूहरू अदालत जाने तयारी गरिरहेको उनेपाका केन्द्रीय सदस्य जितराम लामाले जानकारी दिएका छन्। उनले उनेपाले निर्वाचन आयोगमा समानुपातिक सूची बुझाएको र त्यसको लागि पैसा समेत तिरिसकेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग एकता गरिएको बताउँदै भने अब रासपाको एकता टुटेपछि समानुपातिक उम्मेद्वारको बन्द सूची छुट्टै बुझाउन पाउनु पर्ने भन्दै अदालत जाने तयारी गरेका छौँ। उनले भने, हामीले समानुपातिक निर्वाचन लडेन भनेर समयमा नै दल दर्ता गरेका छौँ। समानुपातिक सूची बुझाउन 50,000 तिरेर रसिद पनि लिएका छौँ। समानुपातिक सूचीमा त्रुटि सच्याउने र नाम फिर्ता लिने समयभित्र हाम्रो सूची लिए होस् भनेर यसअघि नै निवेदन दिएका थियौँ। त्यसबारे निर्वाचन आयोग अधिकारीले निर्णय गरेका छैनन्। उनेपा अब निर्वाचन आयोगको निर्णय कुर्दै अदालतमा जाने तयारीमा छ। अहिले निर्वाचन आयोगमा पुगेर आफूहरूले निवेदनको विषयमा जानकारी लिएको लामाले बताएका छन्। उनले आयोगले अहिलेसम्म कुनै पनि निर्णय नभएको जानकारी गराएको र उनेपाको समानुपातिक बन्द सूची नलिएको अदालतले जाने बताएको छ। अदालत जाने बताएको छ। निर्वाचन आयोगले दल दर्तालाई यही पुस 13 र 14 गते समानुपातिक तर्फको बन्द सूची बुझाउन समय दिएको थियो। तर उनेपाले पुस 14 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग सहमति गर्यो र रासपाकै सूचीमा आफ्नो पार्टीका उम्मेद्वारीको नाम समेत समावेश गर्यो। रासपाको सहमति भङ्ग हुनु अगाडि नै उनेपाले निर्वाचन आयोगमा गएर छुट्टै सूची लिइदिन निवेदन दिएको थियो, तर आयोगले समय घर्किएको भनेर फर्काइदिएको थियो। काङ्ग्रेस विशेष महाधिवेशन नीति र नेतृत्व सहित चार मुख्य विषयमा 9 समूहहरू छलफल गरिरहेका छन्। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनमा पार्टीको आगामी कार्यदिशा र नेतृत्वको विषयमा छलफल सुरु भएको छ। महाधिवेशनको बन्द सत्रमा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माका प्रस्तावहरू पेश गरिएसँगै प्रतिनिधिहरू समूहगत छलफलमा जुटेका हुन्। प्रचार प्रसार समितिका संयोजक सुभाष पोखरेलका अनुसार महाधिवेशन सहभागी प्रतिनिधिहरूलाई 9वटा समूह विभाजन गरिएको छ। ती समूहहरूले मुख्य चारवटा विषयमा केन्द्रित रहेर आफ्ना सुझाव र धारणा राखेका छन्। छलफलका लागि तय गरिएका विषयहरूमा समसामयिक राजनीतिक नीति र नेतृत्व, शासकीय सुधार र विधान संशोधन रहने बताइएको छ। आज दिउँसो खानापछिको समूहगत छलफलबाट प्रस्ताव सुझावलाई महाधिवेशनमा पेश गरिने उनले बताएका छन्। संयोजक पोखरेलले महाधिवेशन अझै 3 दिनसम्म लम्बिन सक्ने संकेत गरेका छन्। उनले भने, हामीले प्रस्तावहरू पेश गरिसकेका छौँ। अब समूहगत छलफल र यसअघि नेतृत्व चयनको प्रक्रिया अगाडि बढ्छ। महाधिवेशनको कार्यतालिका अनुसार समूहगत छलफल सकिएपछि उम्मेद्वारहरूको नामावली प्रकाश गरिनेछ र त्यसपछि उम्मेदवारी दर्ता, दाबी र विरोध र अन्तिम निर्वाचनको प्रक्रिया मार्फत नयाँ नेतृत्व र कार्यविधि पारिने पनि तयारी गरिएको छ। संस्थागत पक्षले अनुपस्थिति रहे पनि यो विशेष महाधिवेशनमा बहुमत महाधिवेशन प्रतिनिधिको सहभागिता रहनेछ। गण्डकीबाट रासपाको को बन्दैछन् त उम्मेद्वारहरू? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार आकांक्षीहरूको सूची तयार पारेको छ। रासपाले यसपटक प्रारम्भिक निर्वाचन नगर्ने निर्णय गरेसँगै उम्मेदवारी चयन प्रक्रिया कस्तो हुने भन्ने टुङ्गो लागिसकेको छैन। यद्यपि अनलाइनमा नाम दर्ता गराउने आकांक्षीहरूको संख्या पनि ठूलो देखिएको छ। आन्तरिक वृत्तमा पनि जनस्तरमा बलियो पकड जमाएका केही नामहरू सम्भावित उम्मेद्वारका रूपमा चर्चामा छन्। गण्डकी 18 मध्ये 8 देखि 12 सिट आफ्नो सिटमा जित्ने रासपाको आन्तरिक रिपोर्टिङ छ। यद्यपि निर्वाचन क्षेत्र उनीहरूले खुलाएका छैनन् जस्तो लागेको थियो, तर खुलाउने बाध्यता भएर खुलाएका छन्। 2079 को निर्वाचन र रासपाको प्रभावशाली केलाउँदा कास्की 2 र 3, नवलपुर 1, तनहु 1, स्याङ्जा 1 लगायत क्षेत्रमा केही सहज देखिन्छ। कास्की क्षेत्र नम्बर 1 मा निवर्तमान समानुपातिक सांसद शिव नेपाली, राजु राई र डाक्टर विश्वदीप तिमिल सिन्हा र सुशान्त पौडेलको नाम चर्चामा छ। यो क्षेत्रमा शिव नेपालीलाई बलियो दावेदारीको रूपमा मानिएको छ। क्षेत्र नम्बर 2 मा पनि यसअघि सम्मानजनक मत ल्याएर पराजित माधव प्रसाद कडेल, नेताहरू योगेन्द्र केसी, अशोक खड्का, मन्जु सिंह हमाल, उत्तम प्रसाद पौडेल र तोया राज अधिकारी आकांक्षी छन्। केन्द्रमा पहुँच भएको हिसाबले र रवि लामिछानेका विश्वासपात्र समेत भएकाले उक्त पौडेलले टिकट पाउने सम्भावना उच्च रहेको छ। युवाका हिसाबले पनि अशोक खड्का पनि उम्मेद्वार बन्न बलियो दावेदार पेश गरेका छन्। कास्की 2 मा योगेश केसीको नाम पनि चर्चामा रहेको छ। सम्भवतः रासपाले अब जसरी पनि जित्ने आफ्नो दाउमा निकाल्नु पर्ने बताइरहेको छ। रासपा अब कसैले र कसैसँग पनि पछि नहट्ने बताएका छन्। रासपाले अब जित्छ जित्छ, 1 जित्छ, 2 जित्छ, 3 जित्छ, यो देशको अब सबै नेतृत्व रासपाले गर्ने भन्दै प्रचार गरिरहेका छन्। तर रासपाले प्रचार गरे जति जित्छ कि जित्दैन त्यो भने समयले बताउनेछ, फागुन 21 को चुनावले बताउनेछ। तर उनीहरू भन्ने गर्छन्, हामीले नै जित्ने गर्दछौँ, हामीले नै जितिरहेका छौँ, अब हामीले नै जित्ने हो। त्यसैले पनि भन्छन्, अब आवाज सम्बोधन गर्ने, जेनजीलाई समेटेर लैजाने, जेनजीहरूको माग पुरा गर्ने सबै काम अब रासपाले मात्र गर्न सक्ने, अरू कसैले गर्न नसक्ने बताइरहेका छन्। यस्तो तयारीमा अब रासपालाई च्यालेन्ज र प्रतिस्पर्धा दिनको लागि भने गगन थापा अब काङ्ग्रेसका महामन्त्री होइन, महामन्त्रीबाट अब सभापति पदमा जाँदैछन्। उनी भन्छन्, अब सभापतिमा चयन भइसकेपछि कसरी काम गर्नु पर्दछ आफूलाई थाहा छ, नयाँ पुरानाको सबै एक एक हिसाब गर्ने समेत बताएका छन्। रवि लामिछानेले प्रचार मात्र गरेको तर विकास भने केही नगरेको, आफैले मात्र सम्पूर्ण जेल झेलेको, आफूले मात्र करारमा भएको र केही नगरेको, खालि स्टन्टबाजी गरेको र मानिसहरूलाई झुक्क्याउनको लागि भाषण मात्र गरेको भनेर पनि रवि लामिछानेलाई यस्ता आरोपहरू आउने गरेका छन्। रवि बालेन लक्षित गगनको टिप्पणी, लोकतन्त्र भनेको चमत्कार होइन। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नयाँ राजनीतिक दलहरूलाई लक्षित गर्दै लोकतन्त्र कुनै चमत्कार नभएको बताएका छन्। काङ्ग्रेसको काठमाडौँमा जारी दोस्रो विशेष महाधिवेशनको दोस्रो दिन सोमबार सामाजिक सञ्जाल र समसामयिक राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै महामन्त्री थापाले लोकतान्त्रिक प्रणालीमा लोकतान्त्रिक संस्था सक्षम र सबल हुनुपर्नेमा जोड दिएका छन्। उनले प्रतिवेदनमा राष्ट्रिय स्वतन्त्र पार्टी र यसका नेताहरू रवि लामिछाने र बालेन शाहको नाम उल्लेख नगरी प्रियवादको चुनौती सामना गर्दै उद्धार लोकतन्त्रको रक्षा गर्ने जिम्मेवारी काङ्ग्रेसको रहेको बताएका छन्। विश्वव्यापी रूपमा देखिएको पपुलिजम र अराजकतावादीको।